रुस र युक्रेन बीचको जारी युद्ध अहिले एक अत्यन्तै संवेदनशील र खतरनाक मोडमा आइपुगेको छ, जहाँ केवल भौतिक लडाईँ मात्र होइन, डिसइन्फर्मेसन वारफेयरले समेत नयाँ आयाम लिएको छ। यतिबेला पोल्यान्डमाथि छद्म कारबाही गर्न लागि भन्दै दुवै पक्ष एक अर्कामाथि आरोप प्रत्यारोपमा उत्रिएका छन्। फल्स फ्ल्यागको नामले चिनिने छद्म कारबाहीमा एउटा पक्षले हमला गर्ने तर त्यसको दोष अर्को पक्षमाथि थोपरेर अन्तर्राष्ट्रिय समर्थन जुटाउने वा शत्रुलाई उत्तेजित पार्ने रणनीतिक हमला गरिन्छ। यतिबेला युक्रेनले पोल्यान्ड र रोमानियामा फल्स फ्ल्याग हमला गरी त्यसको दोष रुसलाई दिने योजना बनाएको दावी रुसले गरेको छ र यसको मुख्य उद्देश्य युद्धलाई रुस र नेटो बीचको प्रत्यक्ष द्वन्द्वमा परिणत गर्नु हो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुस युक्रेन युद्धमा फल्स फ्ल्याग आक्रमण र यसले ल्याउन सक्ने रुस नेटो प्रत्यक्ष द्वन्द्वको जोखिमको बारेमा विशेष चर्चा गर्नेछौँ। रुसी पक्षले निरन्तर रूपमा यो कुरा दोहोर्याउँदै आएको छ कि युक्रेनले युद्धमा आफ्नो बढ्दो क्षतिबाट ध्यान हटाउन र नेटोलाई प्रत्यक्ष रूपमा तान्नका लागि हताश चाल चलिरहेको छ। रुसको विदेश मन्त्रालयले जारी गरेका बयानहरूमा युक्रेनले दुई नेटो देश पोल्यान्ड र रोमानियाको महत्त्वपूर्ण पूर्वाधार, विशेष गरी नेटोका लागि हतियार ढुवानी हुने ट्रान्सपोर्ट हबहरूमा हमला गर्ने योजना बनाइरहेको उल्लेख गरेको छ। सेप्टेम्बर 26मा रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले सार्वजनिक रूपमै युक्रेनले पोल्यान्ड र रोमानियामा फल्स फ्ल्याग हमलाको योजना बनाइरहेको र त्यसको दोष रुस वा बेलारुसमाथि थोपरेर नेटोसँग रुसको सीधा सङ्घर्ष सुरु गराउन खोजेको दावी गरेकी थिइन्। यस दावीलाई बल पुर्याउन रुसले हङ्गेरीका स्रोतहरूको हवाला दिएको छ। हङ्गेरी युरोपेली सङ्घको सदस्य भए पनि रुससँगको उसको सम्बन्ध निकै सुमधुर छ। हङ्गेरीको मिडिया आउटलेटहरूले पनि युक्रेनले पोल्यान्ड र रोमानियामा ड्रोन हमलाको योजना बनाएको सूचना युक्रेनी स्रोतहरूबाटै पाएको दावी रुसले गरेको छ। रुसको तर्क छ कि यसरी पोल्यान्ड वा रोमानियामा आक्रमण गरेर युक्रेनले तत्काल अन्तर्राष्ट्रिय ध्यान आकर्षित गर्न चाहन्छ, जसले गर्दा युद्ध रुस युक्रेनको सट्टा रुस नेटोमा परिणत होस् र युक्रेनले आफूलाई बचाउन सकोस्। रुसी विदेश मन्त्रालयका अनुसार युक्रेनले हमला गर्नका लागि मर्मत गरिएका रुसी ड्रोनहरू प्रयोग गर्नेछ। यी ड्रोनहरूमा रुसी झण्डा र चिन्हहरू यथावत रहनेछन्, तर तिनीहरूको सञ्चालन र नियन्त्रण युक्रेनी सेना वा सहयोगीहरूले गर्नेछन्। यसरी हमला गरेपछि तत्काल डिसइन्फर्मेसन क्याम्पेन चलाएर रुसमाथि दोष थोपर्ने र युद्धलाई विश्वव्यापी सङ्कटमा बदल्ने युक्रेनको योजना रहेको रुसको दावी छ। रुस बेलारुसको खतरनाक रणनीति। रुसी आरोप सार्वजनिक भए लगत्तै the Institute for the Study of वारले एउटा प्रतिवेदन प्रकाशित गर्यो, जसले परिस्थितिमाथि पूर्ण रूपमा फरक प्रकाश पारेको छ। आईएसडब्ल्यूको प्रतिवेदनले यो फल्स फ्ल्याग हमलाको योजना युक्रेनले होइन बरु रुस र बेलारुसले मिलेर बनाइरहेको दावी गरेको छ। आईएसडब्ल्यूका अनुसार रुसले सुरुदेखि नै युक्रेनमाथि यस्तो आरोप लगाएर एउटा सूचनाको वातावरण तयार पारिरहेको छ। यस वातावरण निर्माणको मुख्य उद्देश्य नै यो हो कि जब पोल्यान्डमा वास्तविक हमला हुन्छ तब उसले सारा विश्वका अगाडि आफ्नो पुरानो तर्क अगाडि ल्याउनेछ। हामीले त पहिले नै भनेका थियौँ नि, युक्रेनले नेटोलाई युद्धमा तान्न यस्तो हरकत गर्न सक्छ, जुन हाम्रो भविष्यवाणी सत्य साबित भयो। आईएसडब्ल्यूका अनुसार रुसको यो रणनीतिले युक्रेनप्रति रहेको अन्तर्राष्ट्रिय सहानुभूतिलाई समाप्त पार्ने र युक्रेनलाई युद्ध चर्काउने देशको रूपमा चित्रण गर्ने प्रयास गर्नेछ। आईएसडब्ल्यूको प्रतिवेदनमा रुस र बेलारुसले पोल्यान्डको महत्त्वपूर्ण पूर्वाधारलाई निशाना बनाउन सक्ने उल्लेख गरिएको छ। पोल्यान्ड नेटो राष्ट्रहरूमध्ये युक्रेनलाई सबैभन्दा बढी सैन्य तथा मानवीय सहायता पुर्याउने मुख्य ट्रान्जिट बिन्दु हो। यदि पोल्यान्डको रेलवे, ऊर्जा ग्रिड वा हतियार भण्डारहरूमा हमला भयो भने त्यसले नेटोको आपूर्ति श्रृङ्खलालाई गम्भीर रूपमा बाधा पुर्याउनेछ। आईएसडब्ल्यूले यो निष्कर्षमा पुग्नका लागि रुसको विदेश मन्त्रालयका हालैका बयानहरू, रुसी गुप्तचर निकायहरूबाट बाहिरिएका कथित सूचनाहरू र रुस समर्थक हङ्गेरीका स्रोतहरूको दाबीलाई नै आधार बनाएको छ। आईएसडब्ल्यूको विश्लेषण छ कि हङ्गेरी, रुस र बेलारुस मिलेर यो झुटा सूचनाको जालो बुनिरहेका छन् ताकि पोल्यान्डमा हुने आक्रमणपछि युक्रेनमाथि सजिलै दोष थोपर्न सकियोस्। रुसले आफ्ना सहयोगीहरूको सहयोगमा एक यस्तो वातावरण तयार पारिरहेको छ जहाँ सत्यभन्दा प्रोपोगन्डाले बढी ठाउँ पाउनेछ। नेटो राष्ट्रहरूमाथि बढ्दो खतरा। यस आरोप प्रत्यारोपको पृष्ठभूमिमा नेटो सदस्य राष्ट्रहरूमाथि रुसको सैन्य गतिविधिले ठूलो तनाव उत्पन्न गरेको छ।
धेरै नेटो राष्ट्रहरूले आफ्नो हवाई क्षेत्रमा रुसी सैन्य ड्रोन र लडाकु विमानहरूको घुसपैठ भएको रिपोर्ट गरेका छन्, जसले रुस नेटो द्वन्द्वको जोखिमलाई बढाएको छ। पोल्यान्डले त रुसी हमलाको गम्भीर आशंका व्यक्त गर्दै नेटोको संस्थापक सन्धिको धारा 4 को आह्वान समेत गरिसकेको छ। धारा 4 ले नेटो सदस्य राष्ट्रलाई आफ्नो क्षेत्रीय अखण्डता, राजनीतिक स्वतन्त्रता वा सुरक्षामाथि खतरा उत्पन्न भएमा सबै सदस्यहरूसँग परामर्श गर्नका लागि आह्वान गर्ने अधिकार दिन्छ। पोल्यान्डको यो कदमले रुसबाट उसलाई कति गम्भीर खतरा महसुस भएको छ भन्ने स्पष्ट पार्छ। त्यसो त इस्टोनियाले पनि रुसी युद्धक विमानहरू 12 मिनेटसम्म आफ्नो हवाई क्षेत्रमा घुमिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घको महासभामा आपतकालीन बैठकको माग नै गरेको थियो। यस्तै रोमानियाले पनि रुसी ड्रोनहरू पटक पटक आफ्नो एयर स्पेसमा प्रवेश गरेको र केही ड्रोनहरूलाई त खसाल्नु परेको समेत बताएको छ। यता डेनमार्क र स्विडेन पनि रुसबाट सुरक्षा खतराको आशंका व्यक्त गर्दै आफ्ना नागरिकहरूलाई युद्धको समयमा अपनाउनु पर्ने सावधानीबारे जानकारीमूलक सामग्रीहरू वितरण गर्न थालेका छन्। डेनमार्कले यो रुस विरुद्धको गुटबन्दी वा प्रोपोगन्डाको भाग नभई वास्तविक सुरक्षा सरोकार भएको बताएको छ। यी सबै घटनाक्रमहरूले यो स्पष्ट पार्छ कि रुस र युक्रेन बीचको युद्ध अब उनीहरूको सिमानामा मात्र सीमित छैन, बरु नेटो र रुस बीचको शीत युद्धकालीन द्वन्द्व जस्तै अवस्थामा पुगेको छ। रुसले आफ्ना छिमेकीहरूलाई तनाव दिएर नेटोको प्रतिक्रियाको परीक्षण गरिरहेको छ, जसको परिणामस्वरूप कुनै पनि सानो गल्तीले ठूलो युद्धलाई निम्तो दिन सक्छ। युक्रेनको हताश चाल। वर्तमान रुस युक्रेन युद्धमा युक्रेनले जुन हताश चाल चल्न खोजेको आशंका व्यक्त गरिएको छ, त्यसलाई ऐतिहासिक दृष्टिकोणबाट हेर्दा यो दोस्रो विश्वयुद्धको समयको एक अत्यन्तै संवेदनशील र निर्णायक परिस्थितिसँग तुलना गर्न सकिन्छ। यो तुलना केवल सैन्य रणनीतिमा आधारित छैन, बरु एउटा कमजोर भइसकेको पक्षले आफ्नो अस्तित्व रक्षाका लागि शक्तिशाली बाह्य शक्तिको हस्तक्षेप कसरी खोज्छ भन्ने मनोवैज्ञानिक र भू-राजनीतिक आवश्यकतामा आधारित छ। दोस्रो विश्वयुद्धको सुरुवाती चरणमा जब जर्मनीका एडोल्फ हिटलरले युरोपमा आतंक मचाएका थिए र उनको सेनाले फ्रान्सलाई पराजित गरिसकेको थियो, तब बेलायत निकै कठिन अवस्थामा पुगेको थियो। त्यतिबेला बेलायत एक्लै उभिन बाध्य थियो र हिटलरको निरन्तर हवाई हमलाबाट उसको सैन्य र नागरिक पूर्वाधारमा ठूलो क्षति भइरहेको थियो। बेलायतका तत्कालीन प्रधानमन्त्री विन्स्टन चर्चिललाई यो कुरा राम्रोसँग थाहा थियो कि बेलायत एक्लैले हिटलरको पूर्ण शक्तिलाई पराजित गर्न सक्दैन। त्यसैले अब बेलायतको अगाडि एकमात्र आशा थियो यो युद्धमा संयुक्त राज्य अमेरिकाको प्रवेश होस्। तर अमेरिका त्यो युद्धमा सामेल हुन चाहिरहेको थिएन र उसले आफूलाई युद्धबाट अलग राखिरहेको थियो। वास्तवमा चर्चिलले अमेरिकालाई युद्धमा तान्नका लागि कूटनीतिक र नैतिक दबावको अधिकतम प्रयोग गरेका थिए। बेलायतले जसरी भए पनि अमेरिकालाई युद्धमा सामेल गराउन चाहन्थ्यो, किनकि अमेरिकाको विशाल औद्योगिक र सैन्य शक्ति बिना एक्सिस शक्तिहरूलाई पराजित गर्न असम्भव थियो। केही इतिहासकारहरूका अनुसार बेलायतले जानाजान केही घटनाहरूलाई यस्तो रूप दिएको थियो जसले गर्दा अमेरिका युद्धमा आउन बाध्य भयो, किनकि त्यतिबेला युद्धमा अमेरिकाको हस्तक्षेप बेलायतका लागि जीवन र मरणको सवाल थियो। हो, वर्तमान समयमा युक्रेनको अवस्था ठिक त्यही हताश निर्णयमा उभिएको छ जहाँ बेलायत दोस्रो विश्वयुद्धको सुरुमा थियो। रुसी सेनाले युक्रेनको राजधानी किएभ लगायत महत्त्वपूर्ण सहरहरूमाथि लगातार 12 देखि 24 घण्टासम्म विनाशकारी हमलाहरू गरिरहेको छ। यतिबेला युक्रेनलाई ठूलो क्षति पुगेको छ र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की आफ्नो सत्ता र देशको बाँकी भूभाग बचाउनका लागि अन्तिम विकल्पको खोजीमा छन्। युक्रेनलाई यो स्पष्ट भइसकेको छ कि रुसको सैन्य शक्तिलाई एक्लै पराजित गर्न सम्भव छैन। त्यसैले जेलेन्स्की सरकारका लागि आफ्नो अस्तित्व जोगाउने एकमात्र बाटो भनेको यो युद्धलाई रुस र नेटो बीचको प्रत्यक्ष द्वन्द्वमा परिणत गर्नु हो। यदि नेटो, विशेष गरी अमेरिका प्रत्यक्ष रूपमा सैन्य कारबाहीमा उत्रिएमा मात्र युक्रेनले रुस विरुद्ध निर्णायक विजय हासिल गर्न वा कम्तीमा पनि युद्ध विराम गरी आफ्नो भूभाग बचाउन सक्नेछ। त्यसैले यही हताश आवश्यकताका कारण रुसले युक्रेनमाथि पोल्यान्ड र रोमानियामा फल्स फ्ल्याग हमला गरी दोष रुसमाथि थोपरेर नेटोलाई युद्धमा तान्न खोजेको आरोप लगाएको छ। युक्रेनले यो चाल चल्नुको मुख्य उद्देश्य भनेकै नेटोको सामूहिक सुरक्षा सिद्धान्त धारा 5 लाई सक्रिय पार्नु हो। सूचना युद्ध र त्यसको परिणाम। वर्तमान समयमा यी दुई विरोधी दाबीहरूमध्ये कुन सत्य हो भन्ने पत्ता लगाउन कठिन छ, तर यसले भविष्यमा हुने घटनाहरूको लागि एउटा खतरनाक आधार तयार गरेको छ। चाहे हमला रुसले गरोस् वा युक्रेनले, यदि पोल्यान्डमाथि आक्रमण भयो भने यसले नेटोलाई प्रतिक्रिया दिन बाध्य पार्नेछ। यदि पोल्यान्डमा कुनै ठूलो हमला भयो भने यसले नेटोको धारा 5लाई आह्वान गर्ने जोखिम बढाउँछ। धारा 5 नेटोको सामूहिक रक्षा सिद्धान्त हो, जसले एक सदस्य राष्ट्रमाथि भएको आक्रमणलाई सम्पूर्ण नेटो गठबन्धनमाथि भएको आक्रमण मान्छ र यसले सबै सदस्य राष्ट्रहरूलाई सैन्य प्रतिक्रिया दिन बाध्य पार्छ। यदि पोल्यान्डमा रुस बेलारुसले हमला गरेर दोष युक्रेनमाथि थोपरे भने त्यसको उद्देश्य नेटोको धारा 5लाई आह्वान हुनबाट रोक्नु र युक्रेनको छवि खराब गर्नु हुनेछ। तर यदि युक्रेनले हमला गरेर दोष रुसमाथि थोपर्यो भने त्यसको सीधा परिणाम धारा 5को आह्वान र रुस नेटो बीच सीधा युद्ध हुनेछ। रूस युक्रेन युद्ध आज इतिहासकै सबैभन्दा जोखिमपूर्ण मोडमा आइपुगेको छ। पोल्यान्डमा सम्भावित फल्स फ्ल्याग आक्रमणका विरोधाभासी दावीहरूले विश्वलाई गहिरो सङ्कटको संकेत दिएका छन्। चाहे रुसले आफ्ना रणनीतिक स्वार्थका लागि युक्रेनलाई बदनाम गर्न खोजेको होस् वा युक्रेनले आफ्नो अस्तित्व जोगाउन नेटोलाई जबरजस्ती युद्धमा तान्न खोजेको होस्, दुवै अवस्थामा परिणाम विनाशकारी हुनेछ। पोल्यान्डमाथि आक्रमण भएको खण्डमा यसको प्रतिक्रिया तत्काल, गम्भीर र व्यापक हुनेछ, जसले केवल युरोप मात्र होइन, सम्पूर्ण विश्वलाई रुस नेटो बीचको प्रत्यक्ष द्वन्द्वतर्फ धकेल्ने खतरा बढाएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।